नमस्ते दर्शकबिनहरू, म नरेन्द्र लाउथी। तपाईँहरूले अहिले हेरिराख्नु भएको छ सागर फिल्म्स प्राली युट्युब च्यानल र प्रत्येक एपिसोड अनुसार हामी नयाँ नयाँ चिरपरिचित कलाकारहरूलाई हामीले निम्ताउने गरेका छौँ। ती नेपालमा रहेका लुकेर रहेका कलाकारहरूलाई प्रस्फुटन गर्दै हामी तपाईँहरूको माझमा प्रस्तुत गर्ने जमर्को गर्दछौँ सागर फिल्म्स प्राली। आज पनि त्यसै गरी दमकको एउटा सुन्दर नगरलाई समेटेर गाना बनाइएको छ, दमके बजार जाउँला। कतिपय मान्छेहरूलाई दमक बजारको बारेमा थाहा नहुन सक्छ। यो नेपालको पूर्वी झापा जिल्ला अन्तर्गतको यो दमक नगर एउटा नेपालको पुरानो एउटा बजार सिटीको रूपमा चिनिने गरिन्छ र नेपालकै दोस्रो ठुलो व्यापार औद्योगिक क्षेत्र पनि चिनिन्छ। आउनुहोस्, तपाईँहरूलाई म परिचय गराउँछु। उहाँ हुनुहुन्छ मोहन थेगिम। आउनुहोस्। नमस्ते।
नमस्ते।
तपाईँ अहिले हालसाल के गर्दै हुनुहुन्छ?
हालसाल म अहिले दमके बजार मेरो जीवनको एकल यात्रा त्यो तयारीको साथमा अहिले बजारमा भर्खरै यो तपाईँको नयाँ वर्षको साल सँगसँगै मैले दर्शकहरूलाई केही दिनका निम्ति र दमक बजारलाई समेटेर दमकको जुन तपाईँको विकासलाई तपाईँको पुरानो बजारलाई पनि समेटेर भिजुअल तयारी गरेको छ।
हजुर।
अब हालसालै केही दिनपछि तपाईँको बजारमा दर्शकहरूले पाउन सक्नुहुनेछ। मेरो जीवनको एक यात्राको रेकर्डको तयारीमा म अझै पनि लागिरहेको छु।
भनेपछि तपाईँको यो दमके बजार म्युजिक भिडियो बनिसकेको छ।
हजुर।
यसलाई तपाईँले बजारमा ल्याउनको लागि तपाईँले रिलिज कहिले गर्नुहुन्छ?
2000 तपाईँको 14 साल आज नयाँ सालको आगामी सँगसँगै मैले यो पहिलो हप्तामै तपाईँको युट्युब हाइलाइट कम्पनीबाट तपाईँको चाहिँ आउने जुन दर्शकहरूले पाउने गरी मैले चाहिँ यो तयारीमा छु अहिले।
तपाईँले यसमा सङ्गीत पनि गर्नुभएको छ कि गीत मात्रै गाउनुभएको छ अथवा?
मेरो यो जीवनको एकल यात्रामा दर्शकहरूलाई भन्नुपर्दाखेरि र सम्पूर्ण दर्शकहरूलाई भन्नुपर्दाखेरि मेरो आफ्नो शब्द सङ्गीतलाई मैले चाहिँ र मेरो कम्पोजमा मैले यो आफ्नो जीवनको एकल यात्रा जुन तयारी गरेँ त्यसमा मेरो लोक तथा आधुनिक गीतहरू र त्यसलाई तपाईँको चाहिँ कुनै लोक पपलाई पनि मैले समेटेर र कल्चरलाई पनि समेटेर त्यसकै सेरोफेरोमा चाहिँ मैले बनाएको छु र मेरो आफ्नै शब्द सङ्गीत र आफ्नो स्वर हो।
ए, भनेपछि तपाईँले यो दमकको बारेमा चाहिँ कसरी सोचेर लेख्नुभयो त यो दमकको बारेमा छोटो?
दर्शकलाई भन्नुपर्दाखेरि विशेष गरी त मेरो आजभन्दा 10-15 वर्ष अगाडि चाहिँ मैले तपाईँको 2000 तपाईँको 56 56 57 सालतिरको कुरा हो। मैले दमक बजार जुन म हटियामा आउँथेँ त्यतिखेर जुन तपाईँको चाहिँ हटियाको सेरोफेरोमा जुन मैले परिकल्पनाहरू गरेको थिएँ र आज चाहिँ दमक बजार अत्यन्तै तपाईँको चाहिँ विकसित भइसकेको अवस्था छ र पुरानो जुन बजारहरू अहिले लोप पनि भइसकेको अवस्था छ र दर्शकवृन्दलाई कतिलाई तपाईँको चाहिँ दमके बजार जुन बुधबार हाटैमा जुन शब्द छ त्यो चाहिँ कति दर्शकवृन्दलाई थाहा थिएन र यी दमकै बसिन्दाहरूलाई पनि थाहा थिएन। र यो जुन मैले शब्द लेखेँ त्यो शब्द जुन गाना जुन तपाईँको एफएमबाट जुन आइरहँदाखेरि दर्शकवृन्दहरूले मलाई यो क्वेसन गर्नुभयो र इन्द्रेणी पत्रकार मित्र मेरा चाहिँ भन्नुपर्दाखेरि मन नेमाङज्यूले पनि मलाई सोध्नुभयो, दमके बजारको सेरोफेरोमा तपाईँले जुन लेख्नुभयो दमकलाई समेटेर तपाईँको यो के हो, तपाईँको दमकलाई एउटा चिनाउने चिनारी हो कि भनेर भन्नु। विशेष त भन्नुपर्दाखेरि सम्पूर्ण देशमा रहनुभएका, विदेशमा रहनुभएका, सम्पूर्ण नेपालमा छरिएर बस्नुभएका दर्शकवृन्दलाई र तपाईँको चाहिँ कुनै पनि कुना कन्द्रमा बस्नुभएका दर्शकवृन्दलाई म यो भन्न चाहन्छु कि दमके बजार पूर्वको अत्यन्तै पुरानो बजार जुन त्यो बजारलाई तपाईँको बुधबार हाटमा लाग्छ भन्ने एउटा सन्देश र तपाईँको चाहिँ लोप हुँदै गएको चाहिँ लोकगीतहरू जुन छ, भाकाहरू छ, त्यसलाई पनि मैले केही चाहिँ तपाईँको समेट्न खोजेको छु।
ए, भनेपछि तपाईँले दमक बजारलाई चाहिँ अझ चिरपरिचित गराउनको लागि, हुन त त्यसै पनि चिरपरिचित छ, नेपालको एकमात्रै आकाशे पुल उपत्यकादेखि बाहिर बन्न सफल भएको छ दमकलाई।
हजुर
अझै तपाईँले गीत सङ्गीत माध्यमबाट पनि तपाईँले दमकलाई चिनाउने प्रयास गर्दै हुनुहुन्छ।
हजुर।
भनेपछि तपाईँको जन्मस्थल चाहिँ कहाँ हो?
मेरो जन्मस्थान भन्नुपर्दाखेरि म मेरो पुरानो पुर्खौली 5 तर्फुलिङ हो। त्यसै गरी मेरो जन्मस्थान चाहिँ इलाम चुलाचुली 5 जहाँ कि मिलन चोक भनेर चिनिन्छ। र अहिले म हालसालै तपाईँको 3-4 वर्ष जति भयो म दमकमा रहेर साङ्गीतिक यात्राको कार्यक्रममा साङ्गीतिक यात्रालाई मैले निरन्तरता दिने कोसिस गरिरहेको छु र नयाँ नयाँ सिस्टमका दर्शकवृन्दलाई पनि मैले दिन खोजिरहेको छु। र मेरो कति कमी कमजोरी छन्, तर पनि मलाई यसलाई चाहिँ सुधार्ने मौका पक्कै पनि दर्शकवृन्दले मलाई दिनुहुनेछ भन्ने मलाई आशा पनि छ।
भनेपछि तपाईँ एउटा यो सङ्गीत बाहेक अन्य के गर्नुहुन्छ? तपाईँको केही जीवनलाई अगाडि पक्कै पनि यो सङ्गीतमा त अगाडि तपाईँ बढ्न सक्नुहुन्न होइन? यो तपाईँले यो सङ्गीतलाई छोडेर पनि अन्य केही तपाईँको के छ?
हजुर हजुर, मैले भन्नुपर्दाखेरि यहाँको कुरालाई मैले भन्नुपर्दाखेरि म अहिले विशेष गरी दमक 1मा एउटा शर्मिला काष्ठकलाको जुन म आफै पनि प्रोप्राइटर छु। मेरो जीवन तपाईँको जुन चलाउने एउटा मेरो चाहिँ तपाईँको चाहिँ एउटा उद्योग छ, सानो उद्योग छ, त्यसलाई चाहिँ मैले चलाइरहेको छु र त्यसकै सेरोफेरोमा रहेर मैले आफ्नो साङ्गीतिक यात्रालाई पनि अगाडि बढाउने जुन कोसिस गरिरहेको छु र दर्शकहरूको मनलाई पनि जित्ने कोसिस गरिरहेको छु।
भनेपछि तपाईँको दमके बजारमा चाहिँ समग्र रूपमा दमकभरिको ऐतिहासिक कुराहरूलाई पनि समेटेर तपाईँले
हजुर हजुर हजुर, भन्नुपर्दाखेरि मैले दमकका जति पनि ऐतिहासिक स्थलहरूलाई जुन मैले समेट्ने कोसिस गरेको छु र तपाईँको चाहिँ मेरो यो भिडियोमा पनि भइसकेको छ। त्यसै गरी अब यो यस भिडियो चाहिँ तपाईँको चाहिँ गर्ने क्रममा हाम्रा चाहिँ नरेन्द्र लाउतीले जुन डाइरेक्सन गर्नुभएको छ र यसै गरी अन्य साथीहरूले पनि मलाई धेरै चाहिँ हेल्प गरेर मैले चाहिँ तपाईँको चाहिँ यो दमके बजारको जुन भिजुअलमा दमक बजारको सेरोफेरोलाई सबैलाई समेटेर तपाईँको चाहिँ दर्शकहरूलाई दिने कोसिस गरिरहेको छौँ। र यसको रेस्पोन्स मैले के पाउँछु, अब यो त तपाईँको बजारमा आइसकेपछि निश्चय पनि म यसको चाहिँ प्रतिक्रिया पाउँछु र मैले अझै पनि मेरो कमी कमजोरीलाई सुधारेर अझै पनि मैले जाने र मौका पाउँछु भन्ने मलाई लागेको छ।
तपाईँले यो सङ्गीत क्षेत्रमा अथवा कला क्षेत्रमा कति वर्ष भयो लाग्नुभयो, सङ्घर्ष गर्नुभयो?
सङ्घर्षको कुरा गर्नुपर्दाखेरि लगभग लगभग मैले त अब तपाईँको भन्नुपर्दाखेरि 10-15 वर्षको 10-15 वर्ष लागि नै सकेको छ होइन। तर पनि तपाईँको सङ्गीत यात्रामा म जाने क्रममा हिँड्ने क्रममा मैले जुन स्ट्रगल गर्दा गर्दै बिचमा ग्याप पाएँ र 10-12 वर्षको अन्तरालमा मैले भर्खरै मात्रै साङ्गीतिक यात्रालाई फेरि पनि निरन्तर दिने कोसिस गर्दैछु। र अब चाहिँ म दर्शकवृन्दलाई म आफू रहिन्जेलसम्म बाँचेसम्म दर्शकको नजिकमा रहेर मैले आफ्नो साङ्गीतिक यात्रालाई अगाडि बढाउने कोसिस र दर्शकको मन र भावनालाई बुझेर र तपाईँको चाहिँ यो शब्द सङ्गीतहरूलाई पनि मैले चाहिँ दर्शकलाई दिने एउटा चाहिँ कोसिस गरिरहेको छु भन्नुपर्छ।
हस् त, धन्यवाद। वास्तवमा तपाईँ एउटा मैले सुन्नमा आएको तपाईँ आफै पनि एउटा मोडल हुनुहुन्छ, एउटा होइन, एउटा लिम्बू चलचित्र लिम्बू कला क्षेत्रमा तपाईँ भिजेर विगत 2 दशकदेखि यो लिम्बू चलचित्रहरूमा तपाईँले योगदान दिइराख्नु भएको छ र साथमा यता आएर नेपाली कला क्षेत्रमा पनि तपाईँले भर्खरै हात हाल्नुभएको छ।
हजुर
यसमा तपाईँको उत्तरोत्तर प्रगतिको शुभकामना र तपाईँले यो सागर फिल्म्स प्राली युट्युब च्यानललाई के भन्न चाहनुहुन्छ तपाईँको सानो?
हजुर, विशेष गरी त सागर फिल्म प्रालीलाई धन्यवाद दिन चाहन्छु र म एउटा चाहिँ पर्दा पछाडि रहेर धेरै वर्ष पछाडि तपाईँको चाहिँ आएर चाहिँ तपाईँको चाहिँ मैले एउटा चाहिँ साङ्गीतिक यात्रालाई जुन अगाडि बढाउने कोसिस गरेँ र विशेष गरेर सागर फिल्म प्रालीलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण यस टिमका मित्रहरूलाई पनि साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र त्यसै गरी दर्शकवृन्द पनि मेरा भिजुअलहरू मैले लिम्बू भिजुअल पनि गरेको छु, तपाईँको चाहिँ सम्यक फिल्म कमल चेम्जोङको, त्यसमा मैले आफै मोडल गरेको छु। तपाईँको चाहिँ कल्चरहरू कुरामा पनि त्यसरी मैले गर्दै लाने क्रममा अहिले हालसालै मेरो आफ्नै पनि मैले आफै मोडल गरेको छु र अन्य तपाईँको चाहिँ भिजुअलहरू बनिरहेको छ र रेकर्ड पनि भइरहेछ र चाँडो जीवनको एकल यात्रा म लिएर आउने कोसिस पक्कै पनि दर्शकवृन्द गर्दैछु र म सागर फिल्म प्रालीलाई विशेष गरी धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ।
ल नमस्कार।